कहिले सिंहदरबारमा आगो लगाउँछु भन्ने स्ट्याटस त कहिले फोहोरको गाडी पठाउँदै दिइएको चेतावनी। संघीय सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका तर्फबाट बेला बेला यस्ता अभिव्यक्ति बेहोर्दै आएको छ। अहिले फेरि बालेनले संघीय सरकारप्रति असन्तुष्टि जनाएका छन्। प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउने विषयमा केन्द्र सरकारले ध्यान नदिएको उनको गुनासो छ। संघीय संसदको संयुक्त बैठकले 2080 ज्येष्ठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानूनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको थियो। यो व्यवस्था सुर्तीजन्य वस्तु, धुम्रपान जस्ता प्लास्टिकमा प्याक गरेका वस्तुका लागि पनि हो। आज जेठ महिनाको 11 गते भइसक्यो। घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन। यसकारण हामी संघीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौं, उनले भनेका छन्। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, संघीय सरकार लक्षित यक्ष प्रश्न छ। जैविक मलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रमाणिक तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौं, उनले भनेका छन्। बालेनले फेसबुकमा लेखेका छन्, बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँदैछन् भने झैं संघीय सरकारले बिर्सियो वैशाख 1 2081, अब के हुन्छ? सरकार आफै काम गर्नु कि हामीलाई काम गर्न दिनु? संघीय संसदको संयुक्त बैठकले 2080 ज्येष्ठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानूनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको थियो। सो व्यवस्था सुर्तीजन्य वस्तु, धूमपान जस्ता प्लास्टिकमा प्याक गरेका वस्तुका लागि पनि हो। आज ज्येष्ठ महिनाको 11 गते भइसक्यो। घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन। यसकारण हामी संघीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौं। सरकारले यस्तो घोषणा गरिरहँदा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 सक्रिय थियो, अहिले पनि छ। यो ऐनले सार्वजनिक स्थानमा चुरोट, बिँडी, सिगार, तम्बाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ बिक्री गर्न र प्रयोग गर्न निषेध गरेको छ। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, संघीय सरकार लक्षित यक्ष प्रश्न छ। जैविक खोलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रमाणिक तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौं। संघीय सरकार यस विषयमा हामीलाई पनि जान्ने अवसर दिन पर्यो। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 ले सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध र बिक्री वितरणका लागि खुला क्षेत्र तोक्न सक्ने, बालबालिकाहरूलाई बिक्री वितरण गर्न नपाउने, सार्वजनिक स्थलहरूको चार किल्ला तोकी सो वरपर सुर्तीजन्य, मदिराजन्य र जंकफुड बिक्री वितरण गर्न निषेध गर्न सक्ने कानूनी व्यवस्था छ। सभाले निर्माण गरेको माथिल्ला कानूनसँग नबाजिने यो कानून कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला? संघीय सरकार केही सुझाइदिनुहुन्छ? स्थानीय स्तरमा जनस्वास्थ्यजन्य समस्या सिर्जना गर्ने खालका उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियमन नियन्त्रण गर्ने अधिकार स्थानीय तहमा निहित छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को खण्ड 4 ले यस्ता उपभोग्य वस्तुसँगै वातावरणीय प्रदूषण र हानिकारक पदार्थको नियन्त्रण, अनुगमन र नियमन गर्ने अधिकार छ। प्राप्त यो अधिकार प्रयोग गर्न हजुरियाकोमा पुग्नु पर्ने हो भने पटाङ्गिनीको लोकेसन म्याप उपलब्ध गराइदिनु पर्यो। हामी सुर्तीजन्य वस्तुको उपभोग र प्लास्टिक प्याकेजिङ निषेधप्रति हाम्रो लक्ष्यमा स्पष्ट छौं। यस्ता वस्तुको प्रयोगले जनस्वास्थ्यमा पार्ने क्षति र त्यस्ता वस्तु प्याकेजिङ गरिएका प्लास्टिकले शहरी सुन्दरता, विकास निर्माण र विकास व्यवस्थापनमा पारेको गहिरो नकारात्मक असर घटाउन चाहन्छौं। किनभने हामीलाई थाहा छ यस्तै वस्तुका कारण हाम्रा महानगरवासीले दुःख गरेर कमाएको पैसा परिवार र बालबालिकाको घाँस काटेर भए पनि स्वास्थ्य उपचारमा खर्च गरिरहनु परेको छ। वातावरणीय प्रकोप सहनु परेको छ। यसबाट उत्पन्न हुने मानवीय क्षति, आर्थिक संकट जस्ता जोखिमबाट बचाउन हामीले गएको मंसिर 12 गते गुटखा, पान पराग, खैनी समेत बिक्री र भण्डारण निषेध गर्न सार्वजनिक सूचना जारी गरेका थियौं। सहरको सुन्दरता बढाउने, सहरवासीलाई स्वच्छ वातावरणमा बाँच्ने अवस्था सिर्जना गर्ने हाम्रो उद्देश्य थियो। संघीय सरकारको 2081 वैशाख 1 गतेदेखि यस्ता वस्तुलाई कुहिने खालका खोलमा प्याकेजिङ गर्ने व्यवस्था मिलाइनेछ भन्ने व्यवस्थाले आफै हातमा आएको अधिकार पनि सम्मानित अदालतको निर्णयबाट प्रयोग गर्न वञ्चित हुनु परेको छ। यसपछि सहरवासीको स्वास्थ्य र वातावरण बचाउने काम न हामीले गर्न पायौं न संघीय सरकारले गरेको छ। मानव मृत्युको मुख्य कारण नसर्ने रोग हो। विश्व स्वास्थ्य संगठनका अनुसार मानव मृत्युका 10 कारणमध्ये 7वटा नसर्ने रोग र 3वटा मात्र सर्ने रोग छन्। नसर्ने रोगका 7 रोगको कारणमा धुम्रपान, सुर्तीजन्य वस्तुको प्रयोग र प्लास्टिकजन्य वस्तुको प्रयोग हो। राम्रो काम जसले गरे पनि हुन्छ, कि सरकारले आफै काम गर्नु कि स्थानीय सरकारलाई काम गर्न दिनु। संघीय सरकारबाट जवाफसहित उचित वातावरण निर्माणको अपेक्षा गरेका छौं।